भनिन्छ नि, कहिलेकाहीँ हामीले सोच्छौँ कि अब मसँग समय छैन भनेर, तर त्यही बेलामा भगवानले सुस्केरा हालेर भन्छन् रे, मसँग अझै एउटा योजना छ भनेर। नमस्कार सबै दर्शक श्रोताहरूलाई, सदा झैँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो होला, तर यही छोटो कथाले जीवनमा एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, एउटा गरिब मानिस मन्दिरमा बस्ने गर्थ्यो। ऊ सधैँ मन्दिरमा बस्ने, मन्दिरको सरसफाइ गर्ने र यसरी नै उसको जीवन चलिराखेको थियो। उसलाई मन्दिरको पुजारीले सधैँ प्रसाद ग्रहण गराउँथे, त्यसैले उसले यही एक दुई छाक खाएर आफ्नो जीवन गुजारा गरेको थियो। ऊ एकदमै दुखी रहन्थ्यो, सधैँ दुखी भइरहन्थ्यो। एक दिनको कुरा हो, त्यो मानिस भगवानको अगाडि गएर प्रार्थना गर्दै भगवानलाई भन्यो, हे भगवान, मलाई कति दुःख दिनुभएको, म यस्तो गरिब छु, सधैँ मन्दिरमा बस्ने गर्छु, पण्डितले दिएको प्रसाद खाएर मेरो जीवन चल्छ, कस्तो दुःख भएको मलाई, के गरिदिनु भएको यस्तो? तपाईँको जीवन त कति सजिलो, मूर्ति बन्यो बस्यो, मानिस आउँछन्, पूजा गर्छन्, जान्छन्, तपाईँलाई त कति सजिलो, मेरो जीवन त कति दुःखमय जीवन, यस्तो जीवन पनि दिनुभयो तपाईँले मलाई, मलाई त तपाईँको जस्तो जीवन दिनुपर्ने नि तपाईँले। कथा न हो, त्यो व्यक्तिको कुरा सुनेर भगवानको मूर्ति अचानक बोल्न थाल्यो। त्यसपछि भगवानले भन्नुभयो, ए हो र, तिमीलाई मेरो जीवन सजिलो लाग्यो? के तिमीले मेरो जीवन बाँच्न चाहन्छौ? भगवानको यस्तो कुरा सुनेपछि त्यो व्यक्ति त दङ्ग पर्यो। भगवान पनि बोल्नुभयो आज। त्यसपछि त्यो व्यक्तिले भन्यो, हो, म हजुर जस्तै त बन्न चाहन्छु, कति सजिलो छ हजुरको जीवन। त्यो मानिसले यस्तो भनेपछि भगवानले त्यो मानिसलाई भने, हुन्छ, म तिमी बन्छु, तिमी म बन्न सक्छौ आजको लागि, तर एउटा शर्त छ। त्यो शर्त के हो भन्दा, यहाँ जो कोही मानिस आए पनि, जसले जेसुकै भने पनि, जेसुकै घटना घटे पनि, तिमी एक शब्द पनि बोल्नु हुँदैन, तिमी सधैँ मौन, तिमी मूर्ति भएर बस्नुपर्छ है। भगवानले यस्तो भनेपछि त्यो मानिसले सहज रूपमा स्वीकार गर्यो, कुनै गाह्रो कुरा थिएन नबोलिकन बस्नलाई। त्यसपछि भगवानले आफू त्यो मानिस बने र त्यो मानिसलाई मूर्ति बनाइदिए, ठ्याक्कै आफू जस्तै मूर्ति। त्यसपछि भगवानले त्यो मानिसको काम गर्न गए। अब त्यो मानिस भगवानको मूर्ति बनेर मन्दिरमा बसेको थियो। एकैछिनमा एउटा मानिस आयो। त्यो मानिस व्यापारी रहेछ। आएर त्यो मानिसले भगवानसँग प्रार्थना गर्यो। उसले भन्दै थियो, भगवान, मैले एउटा नयाँ व्यवसाय खोलेको छु, मलाई यो व्यवसायमा सफलता मिलोस् है भगवान, मलाई सफलता दिनुहोस्। उसले आफूलाई चाहिए जति सबै कुरा भगवानसँग माग्यो र उसले अन्त्यमा भगवानलाई नमस्कार गर्न खोज्दा उसको खल्तीबाट उसको पर्स भुइँमा खस्यो। तर त्यो मानिसले देख्न सकेन र भगवानलाई प्रार्थना गरेर त्यहाँबाट गयो। त्यसरी पर्स खसेको त्यो मूर्ति बनेर बसेको मान्छेले देखिराखेको थियो। उसलाई भन्न मन लागिराखेको थियो कि तपाईँको पर्स खसेको छ भनेर, तर भगवानले उसलाई एक शब्द पनि बोल्न भनेका थिएनन्। त्यसैले ऊ चुप लागेर बस्यो। एकैछिनपछि त्यहाँ एउटा एकदमै गरिब मानिस आयो। गरिब मानिस आएर भगवानलाई प्रार्थना गर्दै भन्यो, हे भगवान, कस्तो जीवन दिनुभयो तपाईँले मलाई, यस्तो गरिब भएर पनि बाँच्नु पर्ने रहेछ, तपाईँले मलाई न्याय गर्नु भएन भगवान। उसले यति भन्दै थियो। उसले प्रार्थना गर्दा गर्दै भुइँमा उसको आँखा गयो। त्यसपछि उसले त्यो पर्स देख्यो। देख्ने बित्तिकै उसले पर्सलाई आफ्नो खल्तीमा हाल्यो। त्यो मानिसले देखिराखेको थियो। उसलाई भन्न पनि मन लागेको थियो कि यो पर्स त्यो अघि आएको व्यापारीको हो भनेर, तर भगवानको शर्त थियो एक शब्द पनि नबोल्ने। ऊ चुप लाग्यो। ऊ चुप लाग्यो, मूर्ति झैँ बस्यो। एकैछिनपछि त्यो मानिस गयो र फेरि अर्को मानिस आयो। अर्को मानिस आएर भगवानलाई प्रार्थना गर्दै भन्छ, भगवान, म अब 7 दिनको लागि समुद्री यात्रामा जाँदैछु, भगवान मेरो यात्रा सफल रहोस्, मलाई यही आशीर्वाद दिनुहोस् भगवान, मेरो यात्रा सफल रहोस्। त्यो मानिसले यति भन्यो। एकैछिनमा बाहिरपट्टि त्यो व्यापारी र साथमा पुलिसहरू आएका रहेछन्। पुलिसहरूले त्यो मानिसलाई समातिहाले र त्यो व्यापारीले पनि भन्यो, हो, यही मानिस हो, म अहिले भर्खरै यहाँबाट गएको, त्यसपछि यही मानिस आएको छ यहाँ, यसैले हो मेरो पर्स लगेको, पक्कै पनि यसैले लगेको हुनुपर्छ, छानबिन गरियोस् यसलाई। यति भनेपछि पुलिसले त्यो मानिसलाई छानबिन गरे, तर पुलिसहरूले केही पनि भेट्टाएनन्। त्यसपछि झन् व्यापारी रिसायो, यसले अन्तै कतै लुकाइसक्यो होला भनेर ऊ झन् चिच्यायो। यो सबै घटना देखिराखेको त्यो भित्र बसेको मान्छेको मूर्ति, उसले के गर्ने अब? उसले आफ्नै आँखा अगाडि सबै घटना घटेको देखिराखेको छ, तर उसले भगवानको शर्तलाई पुरा गर्नको लागि भए पनि केही बोलेको थिएन। तर त्यो घुम्न जाने मानिसलाई छानबिन गर्दा केही पनि नभेट्टाएपछि त्यो मानिसलाई पुलिसहरूले चौकी लैजाने निर्णय गरे।
आफ्नै आँखा अगाडि यो सबै घटना देखिराखेको त्यो मूर्ति बनेको मानिस अब त ऊ नबोल्न सकेन। उसले भनिहाल्यो, होइन, यो मानिसले लगेको होइन तपाईँको पर्स, तपाईँको पर्स योभन्दा अगाडि आएको एउटा मानिसले लगेको हो, त्यसैलाई खोज्नुहोस्। पुलिस र त्यो मानिसहरू दङ्ग परे। भगवान बोले आज, लौ के भयो? भगवानले बोलेको कुरा झुटो त हुनै सक्दैन। त्यसपछि त्यो पुलिसहरू त्यही अघि आएको मान्छेलाई खोज्न गए, छानबिन गरे, त्यो मानिसलाई पत्ता लगाए। त्यसपछि त्यो मानिसलाई उनीहरूले चौकीमा लगेर थुने र अर्को मानिसलाई उनीहरूले रिहा गरिदिए। बेलुकी भयो, भगवान आए। भगवान आए, त्यो मानिसलाई सोधे आजको दिन कस्तो बित्यो भनेर। त्यसपछि त्यो मानिसले भन्यो, सबै राम्रै बित्यो भगवान, तर एउटा मानिस आएको थियो, यहाँ पर्स खसालेको थियो। यसरी उसले सबै कुरा बतायो। सबै कहानी बताएपछि भगवानले भयानक स्वरमा भने, ओहो, तिमीले के गर्यौ यस्तो? तिमीलाई मैले एक शब्द पनि नबोल्न भनेको थिएँ, तिमीले सबै बर्बाद पारिदियौ। त्यसपछि त्यो मानिस अचम्मित भयो र भगवानलाई सोध्यो, के भयो र भगवान त्यस्तो? मैले त त्यही निर्दोष मानिसलाई न्याय दिएको न हुँ, मैले के गरेँ भगवान त्यस्तो, के भयो र? त्यसपछि भगवानले भने, तिमीले जे गर्यौ एकदमै गलत गर्यौ, मेरो योजना अर्कै थियो, मैले अर्कै योजना बनाएर राखेको थिएँ। त्यसपछि भगवानले भन्दै गए, त्यो व्यापारी जसले पर्स खसालेको थियो त्यसले मानिसहरूसँग अन्याय गरेर पैसा लुटेको थियो र त्यो गरिब मानिस जसले पर्स भेट्टाएको थियो उसको घरमा दुई छाक खाना पनि राम्रोसँग पुग्थेन, तर त्यो भेट्टाएको पैसाले त्यो मानिसलाई राम्रोसँग खाना पुग्ने थियो। र जुन त्यो समुद्रमा घुम्न जान भनेर आएको मानिस थियो, अब समुद्रमा 2 दिनपछि ठुलो आँधी आउँदैछ, तर यदि त्यो मानिस जेलमा परेको भए त त्यो आँधीबाट त्यो मर्ने थिएन नि। तर तिमीले बोल्यौ, सबै कुरा भत्ताभुङ्ग भयो, सबै कुरा बर्बाद भयो। अब त्यो मानिस जान्छ, त्यो मानिस समुद्रमा जान्छ, आँधी आएर त्यसलाई लैजान्छ। मैले बनाएको योजना सबै तिमीले बर्बाद गरिदियौ। भगवानले सबै कुरा भनेपछि त्यो मानिस साह्रै डरायो, ऊ चिन्तित भयो। त्यसपछि उसले भगवानसँग माफी माग्यो। कथा सकियो, तर के यसले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो त? भनिन्छ नि, जे हुन्छ राम्रोकै लागि हुन्छ। तर यो कथाले हामीलाई के सिकाउन खोजेको हो त? अब सुन्नुहोस्। तपाईँ आफ्नो जीवनमा जुन अवस्थामा हुनुहुन्छ तपाईँ ठिक अवस्थामा हुनुहुन्छ, तर तपाईँ यही अवस्थामा रहने कि आफूले मेहनत गरेर आफू योभन्दा राम्रो अवस्थामा रहने, यो तपाईँमा निर्भर रहन्छ। तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँको योजना जुन अहिले तपाईँले आफ्नो जीवनमा बनाउनु भएको छ, त्यो योजना तपाईँले राम्रो ढङ्गले बनाउनु भयो र तपाईँको भविष्य राम्रो भयो भने भगवानले पनि यही योजना बनाएका थिए भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र यदि राम्रो गर्नु भएन भने भगवानले नै यही योजना बनाएका थिए भनेर तपाईँले बुझ्नुपर्छ। त्यसैले यसबाट यो कुरा त तय हुन्छ कि तपाईँले जे गर्नुहुन्छ भगवानको योजना पनि त्यही नै हो। जे हुन्छ राम्रोकै लागि हुन्छ, तर यदि नराम्रो भए पनि त्यसलाई राम्रो बनाउने चाबी तपाईँकै हातमा हुन्छ। तपाईँलाई अब आउने भविष्यमा सुख शान्ति समृद्धिको कामना गर्दछु।
अब आजको दोस्रो र एकदमै महत्त्वपूर्ण कथा।
भनिन्छ नि, हाम्रो राम्रा र नराम्रा कर्मले हामीलाई हाम्रो छाया बनेर पछ्याइरहेका हुन्छन्। एक समयको कुरा हो, संस्कृत पढ्ने विद्यालय अर्थात् गुरुकुलमा त्यहाँका आचार्यले आफ्ना विद्यार्थीहरूलाई एउटा परीक्षा लिन खोजे। त्यसपछि गुरुले सबैजना आफ्नो विद्यार्थी ब्रह्मचारीहरूलाई बोलाए। बोलाएर गुरुले के भन्छन् भन्दा, म अब बुढो भएको छु। आचार्यजी बुढा थिए, त्यसैले उनले म अब बुढो भएको छु, हाम्रो गुरुकुल पनि कसरी चलाउने म त सोच्न सकेको छैन, पैसा आउने ठाउँ पनि कतै छैन। अब पहिला पहिला त मैले ठाउँ ठाउँमा गएर प्रवचन दिएर आएको पैसाले यो गुरुकुल चल्ने गर्थ्यो, तर अब मैले त्यस्तो गर्न पनि सक्दिनँ। त्यसैले गुरुकुल चलाउने पैसा छैन, के गर्ने अब, कताबाट ल्याउने पैसा? त्यसैले मैले आज तिमीहरूलाई एउटा काम लाउँछु र तिमीहरूले मैले भनेको यो काम गर्नेछौ भनेर म ढुक्क छु। तिमीहरूले के गर्नुपर्छ अब ध्यान दिएर सुन। तिमीहरू सबैजना नजिकैको सहरमा जानु, त्यहाँ गएर कसैले नदेख्ने गरी मानिसहरूको खल्तीबाट पैसा झिकेर ल्याउनु। तिमीहरूले ख्याल गर्नु है, तिमीहरूलाई यस्तो गर्दा कसैले देखेको हुनु हुँदैन। तिमीहरूले मानिसहरूको खल्तीबाट पैसा झिकेपछि चुपचाप गुरुकुलतिरै आउनु, आएर मलाई दिनु। त्यसपछि हाम्रो गुरुकुलको खर्च बल्ल टर्न सक्छ, नत्र त अहिलेको अवस्थाले त हाम्रो गुरुकुल धेरै समयसम्म चल्न सक्दैन। अब गुरुले यति भनेपछि सबै शिष्यहरूले मुखामुख गरे, गुरुले के भन्नुभएको, हामीलाई चोरेर ल्याउन भन्दै हुनुहुन्छ। शिष्यहरूले त यो कुरा पत्याउनै सकेका थिएनन्, के सुन्न परेको छ आज भनेर उनीहरू त दङ्गै थिए, उनीहरू अचम्मित थिए।
चोर्न हुँदैन भनेर सिकाउने गुरुले आज हामीलाई नै चोर्न भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? गुरु बिमारी त हुनुहुँदैन नि। तैपनि गुरुले फेरि भने, गुरुले भने, तिमीहरूले जति सक्दो छिटो ल्याउनु है, तर तिमीहरूले यो कुरा चाहिँ पटक्कै नभुल्नु। तिमीहरूले पैसा चोर्दा कसैले पनि तिमीहरूलाई देखेको हुनु हुँदैन है। गुरुले फेरि पनि यही कुरा दोहोर्याउँदा शिष्यहरूलाई अचम्म हुने कुनै सीमा नै रहेन। त्यसपछि शिष्यहरूले मुखामुख गरे, सोचे, छलफल गरे, तैपनि गुरुले भनिसकेपछि त जानै पर्यो। गुरुकुलको अवस्था अब दयनीय छ, त्यसैले भए पनि त जानै पर्यो। उनीहरू सबैले छलफल गरे र अब उनीहरू सहर जानको लागि तयार भए। उनीहरू तयार भए। गुरुले फेरि भने, तिमीहरूले ख्याल राख्नु है, तिमीहरूले ध्यान राख्नु, तिमीहरूले पैसा चोरेको बेलामा कसैले पनि तिमीलाई देख्नु हुँदैन, कसैले पनि तिमीलाई देख्नु हुँदैन। गुरुले यो कुरा भने। सबै शिष्यहरू दङ्ग पर्दै अलिअलि निराश पनि हुँदै त्यहाँबाट हिँडे। तर सबै शिष्यहरू हिँडे, पछाडिपट्टि एउटा शिष्य गुरुको पछाडिपट्टि रहेछ। त्यो शिष्य त्यहाँ गएको रहेनछ। सहरमा जान उसले अस्वीकार गरेको रहेछ। गुरुलाई त के थाहा, सबै गएको बेला त्यो शिष्य मात्र नगएको देख्दा मात्र गुरुले थाहा पाए। त्यसपछि गुरु गए त्यो शिष्य थिम, गएर सोधे, शिष्य तिमी किन नगएको, किन गएनौ तिमी, सबै साथीहरू गइसके। त्यसपछि त्यो शिष्यले भन्यो, गुरु तपाईँले चोरी गर्दा कसैले पनि देख्नुहुन्न भन्नुभएको थियो, तर भगवानले त हामीलाई जहाँ गए पनि देख्नुहुन्छ नि। म कहाँ जाउँ जहाँ भगवानले मलाई देख्नुभएको हुँदैन? संसारमा यस्तो कुनै पनि ठाउँ छैन नि गुरु, त्यसैले म त चोर्न गइनँ, म त गइनँ तिनीहरूसँग। शिष्यको यस्तो कुरा सुन्ने बित्तिकै गुरुको अनुहारमा खुसियाली छायो। गुरु एकदमै खुसी भए, अनुहारमा कान्ति आयो। त्यसपछि गुरुले शिष्यलाई भने, तिमी नै त रहेछौ, तिमी नै त रहेछौ एकमात्र ज्ञानी, तिमी ठुलो विद्वान बन्नेछौ। सबै साथीहरू त गए, अब तिमी पनि छिटो छिटो गएर तिनीहरूलाई फर्काएर ल्याइहाल त। मैले त तिमीहरूलाई परीक्षा लिन खोजेको, यो परीक्षामा तिमी मात्र सफल भयौ, तिमी मात्र उत्तीर्ण भयौ, तिमीलाई मैले म पछिको उत्तराधिकारी बनाउँछु। गुरुले यति भनेपछि शिष्य खुसी भयो। गुरुले ऊ परीक्षामा पास भएको भनेपछि ऊ त झनै खुसी भयो। तर सबै साथीहरू गइसकेको हुनाले उसले छिटो छिटो गएर सबै साथीहरूलाई फर्काएर ल्यायो। ल्याएपछि गुरुले सबै शिष्यहरूलाई भने र सबै शिष्यहरूले वास्तविक यथार्थ बुझे। भोलिपल्टबाट फेरि गुरुकुल पहिलेकै जस्तै चल्न थाल्यो। यो कथाबाट हामीले के सिक्न सकिन्छ? तपाईँलाई के लाग्छ? हामीले जस्तोसुकै कामहरू गरेका छौँ, हामीलाई भगवानले त देखिराख्नु भएको छ नि। यदि तपाईँले भगवानलाई मान्नु हुँदैन भने पनि तपाईँको लागि तपाईँले त देख्नु भएको छ नि। तपाईँलाई भित्री मनमा त थाहा छ नि, यो कुरा राम्रो हो कि नराम्रो हो भनेर, मैले के गर्दैछु भनेर तपाईँको भित्री आत्मालाई त थाहा हुन्छ नि। त्यसैले सधैँ राम्रो काम गर्नुहोस्। आफ्नो आत्मालाई किन दोष दिने, आफूलाई किन दोष दिने? तपाईँले जब कुनै नराम्रो काम गर्नुहुन्छ र तपाईँलाई आफूलाई त्यो नराम्रो काम हो, मैले यो नराम्रो काम गर्दैछु भन्ने कुरा पनि थाहा हुन्छ, तब तपाईँमा नकारात्मकता हावी हुन्छ, जसले तपाईँलाई जीवनमा शान्ति र मनको शान्ति दिन सक्दैन। त्यसैले सकारात्मक काम गर्नुहोस्। कहीँ पनि तपाईँले नकारात्मक काम गर्दा यो सोच्नुहोस् कि तपाईँलाई कसैले त देखेको छ, भगवानले तपाईँलाई देख्नु भएको छ। त्यसैले सधैँ सकारात्मक काम गर्नु। सकारात्मक कामले नै तपाईँले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई अब आउने भविष्यमा सुख, शान्ति, समृद्धिको कामना गर्दछु।